लोकसेवा आयोगको विज्ञापनको विषयलाई लिएर संसदीय समितिका सांसद र आयोगका पदाधिकारी आरोप प्रत्यारोपमा उत्रिएका छन्। आज बसेको राज्य व्यवस्था समिति बैठकमा संविधान विपरीत आह्वान गरिएको विषयमा सांसद र आयोगबीच भनाभन भएको हो। बैठकमा सांसदहरूले अधिकार केन्द्रीय शासन सत्ताबाट बाहिर नजाओस् भन्ने कुत्सित मनासयका साथ संविधान विपरीत विज्ञापन आह्वान गरिएको आरोप लगाएका छन्। संघीयता समाप्त पार्ने षड्यन्त्र अनुसार सरकार र आयोगको मिलेमतोमा संविधान विपरीत विज्ञापन आह्वान गरिएको सांसदहरूको आरोप छ। आरोपको खण्डन गर्दै आयोगका अध्यक्ष उमेशप्रसाद मैनालीले संसदले नै बनाएको कानुन अनुसार आयोग चलेकाले आयोगले बेइमानी नगरेको बताउनुभयो। आयोगले संविधान उल्लङ्घन गरेको भनेपछि अध्यक्ष मैनालीले संविधानले गरेको व्यवस्था र कर्मचारी समायोजन ऐन २०७५ मा भएको व्यवस्थाबारे विस्तृत जानकारी गराउँदै कानुन अनुसार नै आयोग चलेको बताउनुभयो।
शासन सत्ता छ त्यो बाहिर नजाओस्, यसको कुत्सित मनसाय छ। त्यस कारणले मैले सभापतिजीलाई एकदम विनम्र आग्रह गर्छु कि यो विज्ञापन तुरन्त अविलम्ब रोकियोस्, न समितिबाट पास गर्नु पर्यो कि कति दिनमा यो संविधान हामी खारिज गर्छौँ। हामीलाई यो संविधान चाहिँ म पनि छैन, किनकि जो संविधान नेपाली जनताको अधिकारको रक्षा गर्न सक्दैन, उसको मर्म र भावनाको रक्षा गर्न सक्दैन, त्यस्ता संविधान चाहिँदैन। जुन एकल जातीय राज्य निर्माण गर्ने जुन प्रयास भइरहेछ, सरकारबाट भइरहेछ, सरकारको त एउटा अङ्ग हो लोकसेवा आयोग, त्यस कारण सरकार र उहाँको मिलीभगत हो।
हजुरहरूको जस्तो नभए पनि मैले पनि परिवर्तनको लागि लडेको छु, होइन? अब यसमा चाहिँ तपाईँको यो सरकारसँग मिलोमतो गरेर खुराफाती काम गरेर अथवा यहाँ चाहिँ मिलीभगतको यो होइन, यो यस्तो गलत आक्षेप लाउनु हुँदैन कुनै पनि व्यक्तिलाई। म भोलि यो पदमा नहुँदा पनि यो देशको नागरिककै रूपमा रहन्छु, मेरो हक हुन्छ, मैले बोलेँ। त्यस कारणले गर्दाखेरि कस्तो नमजा जस्तो हुन्छ कहिलेकाहीँ भने म यो जनताको प्रतिनिधिहरूको थलो, यो सार्वभौम सांसद हो भनेर म प्रस्तुत भइरहेको छु। अब अलि चार्ज लगाउने खालको कुरो चाहिँ राम्रो हुँदैन।
आयोगले जेठ 15 गते 9161 पदका लागि आह्वान गरेको विज्ञापन संविधानले प्रत्याभूत गरेको समावेशी समानुपातिक सिद्धान्त अनुसार नभएको भन्दै संसदमा कुरा उठेपछि समितिले त्यसबारे आयोगसँग छलफल गरेको थियो।